पुष्पा नाम सुन के फ्लावर समझे क्या? फायर हूं मैं, फायर। केही समय अगाडि एकदमै भाइरल भएको यो डायलग, जो डायलग साउथ इन्डियन पुष्पा भन्ने मुभीबाट एकदमै भाइरल बन्न पुगेको थियो, जो मुभीको एक्टर्स थिए अल्लु अर्जुन। हो साथीहरू, पुष्पा मुभी यतिसम्म भाइरल भएको थियो कि त्यो मुभीले पुरै साउथ एसिया नै खाएको थियो, पुरै साउथ एसियामा तहल्का मचाएर राखेको थियो, पुरै साउथ एसियालाई हल्लाउन सफल भएको थियो, जो मुभी बलिउडमा नम्बर 1 बन्न सफल भएको थियो। पुष्पा मुभी बलिउड मुभीमा top of the box office collection गर्न सफल बनेको थियो र अहिले आएर यसको पार्ट 2 को पनि ट्रेलर सार्वजनिक भइसकेको छ। साथीहरू, कस्तो होला त यसको पार्ट 2 ट्रेलर? यदि तपाईहरुले हेर्नु भएको छैन भनेदेखि आउनुहोस् सँगै हेरौँ। Okay, start.
कौन है ये आदमी? इसे ना पैसों की परवाह है ना पावर का खौफ। जरूर इसे कोई गहरी चोट लगी है।
पुष्पा ढाई अक्षर, नाम छोटा है लेकिन साउंड बहुत बड़ा।
ए अल्लु अर्जुन।
पुष्पा सिर्फ एक नाम नहीं है, पुष्पा मतलब ब्रांड।
Oh my God.
Srivalli मेरी बाइको है। जब एक पति अपने बाइको की सुने तो क्या होता है, पूरी दुनिया को दिखाएगा।
अरे दीवानो मुझे पहचानो, जरा पहचानो।
पार्टी होगी पुष्पा, अब होगी पार्टी।
जो मेरे हक का पैसा है वो 4 आना हो या 8 आना,
Oh my God.
वो सातवें आसमान पर हो या सात समंदर पार हो, पुष्पा का उसूल करने का वसूल। पुष्पा को नेशनल खिलाड़ी समझे क्या? इंटरनेशनल है।
तर यो मुभीमा चाहिँ अल्लु अर्जुनको डायलग चेन्ज भएको रहेछ। पुष्पा 1 मा चाहिँ डायलग एकदमै फेमस डायलग, पुष्पा समझ के फ्लावर समझे क्या, फायर हूं मैं फायर थियो भने यसमा चाहिँ डायलग चेन्ज भएको रहेछ। साथीहरू सुन्नुहोस् फेरि।
पुष्पा को नेशनल खिलाड़ी समझे क्या? इंटरनेशनल है।
पुष्पा को नेशनल खिलाड़ी समझे क्या? इंटरनेशनल है भाई, इंटरनेशनल।
फायर है तू।
फ्लावर
फायर नहीं, वाइल्ड फायर है।
Wild fire, wild fire. Oh my God, वाह क्या मुभी बनाउँछन् कि यार साउथ इन्डियनहरूले, जसबाट हामी सबैले सिक्न जरुरी छ। नेपाली फिल्म इन्डस्ट्री, बलिउड होस् या कुनै पनि मुभी इन्डस्ट्री होस्, यिनीहरूबाट चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। यति खतरनाक मुभी बनाउँछन् कि यार, जो हामीले सोच्न पनि सक्दैनौँ क्या, यस्तो खतरनाक मुभीहरू चाहिँ यिनीहरूले बनाइराखेका हुन्छन् जो हाम्रो सोचाइमा पनि आउँदैन। साउथ मुभी इन्डस्ट्री अहिले केही समय यता आएर बलिउड मुभी इन्डस्ट्रीलाई समेत कोल्याप्स गराउन सफल भएको छ। यसको पछाडिको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा, यिनीहरूले जति पनि मुभीहरू बनाउँछन् नि, यिनीहरूको मुभी चाहिँ पहिलो कुरा त फ्यामिलीसँग बसेर सँगै बसेर हेर्न सकिन्छ।
कुनै अश्लीलता हुँदैन यिनीहरूको मुभीमा र 2-2.5 घन्टाभित्रमा फुल प्याकेज पाउनुहुन्छ। कमेडीदेखि लिएर love story, action, everything is एकदमै कोलाबोरेसन हुन्छ, मतलब फुल प्याकेज पाउनुहुन्छ तपाईँहरूले। त्यसैले त हिट हुन्छ, त्यसैले त साउथ एसिया पुरै हल्लाएको छ, पुरै साउथ एसियालाई खान सफल भएको छ साउथ मुभी इन्डस्ट्री। बलिउड किन कोल्याप्स हुँदैछ त अहिले? किनकि बलिउडमा अश्लीलता बढी हुन्छ, स्टोरीहरू पनि त्यति खासै राम्रो भेटिँदैन अहिले पछिल्लो समयमा आएर। बलिउडमा धेरै जस्तो अहिले छोटा कपडा लगाउनु, अश्लील क्रियाकलापहरू गर्नु, यसलाई धेरै प्रायोरिटी दिएको देखिन्छ बलिउड मुभीमा। तर साउथमा भने त्यस्तो एकदमै कम मात्रामा देख्न पाइन्छ, जसले गर्दा एउटा होल फ्यामिली नै थिएटरमा बसेर हेर्न सहज वातावरण मिल्छ र त्यसको साथसाथै एउटा फुल प्याकेज मुभी हुन्छ। तपाईँलाई टिकट काटेर तपाईँलाई पछुतो हुँदैन, किनकि तपाईँले एउटा फुल इन्टरटेन लिन सक्नुहुन्छ। 2-2.5 घन्टाभित्रमा तपाईँले फुल इन्टरटेन लिन सक्नुहुन्छ, जसले गर्दाखेरिमा आज साउथ मुभी इन्डस्ट्री बलिउडलाई क्ल्याप्स गराउन सफल भएको छ। ओके गाइज, कस्तो लाग्यो तपाईँहरूलाई पुष्पा 2 को ट्रेलर, जसमा अल्लु अर्जुन र रश्मिका मन्दना, जो इन्डियाको मात्रै नभई पुरै साउथ एसियाकै एउटा क्रस बन्न सफल भएकी नायिका रश्मिका मन्दना, जसको मुभीहरू एकदमै फेमस हुन थालेका छन्, एकदमै ब्लकबस्टर भइरहेका छन् प्रत्येक मुभीहरू। मलाई चाहिँ एकदमै बब्बाल लाग्यो ट्रेलर। पुष्पा 1 पनि बब्बालै थियो मुभी, तर अहिले आएर पुष्पा 2 को ट्रेलर पनि एकदमै बब्बाल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज।